सो गाइज, स्वागत छ तपाईहरुलाई अर्ली मर्निङमा। सो हाम्रो क्यामेरा अनबक्स भइसक्यो। नाउ अब म तपाईहरुलाई यो महिनामा के कस्तो भयो, मैले यो एक महिनाभित्र युट्युब भिडियो नहाल्दाखेरि मैले के कस्तो गरिरहेको थिएँ त्यो सबै कुरा तपाईहरुलाई चाहिँ एक्सप्लेन गर्छु यहाँनिर, अनि त्यसपछि लाएर जिममा पनि। So by the way, finally हाम्रो FX30 is gone अनि यो मेरो फुल फ्रेम क्यामेराको फर्स्ट एभर भ्लग हुन गइरहेको छ। सो I'm excited. अनि यसको फिचर मैले एउटा अन गरेको छु, अटो फ्रेमिङ भन्ने। सो बेसिकली अब मसँग if cameraman भएन भने, मेरो भिडियोग्राफर भएन भने मलाई चाहिँ खासै त्यस्तो प्रब्लम हुँदैन। किन भन्दाखेरि let me show you guys, यसले मलाई ट्र्याक गर्छ। सो म यता आएँ भने अटो फ्रेमिङ हुन्छ, म मान्छे जहाँ जहाँ गयो त्यहाँनिर। अहिले भइरहेको छ कि छैन, बट मैले फिचर चाहिँ अन नै गरेको थिएँ, तर भरे थाहा हुन्छ भिडियो हेरेपछि। सो फर्स्ट अफ अल चाहिँ मलाई एकदमै भोक लागिरहेको छ, अनि त्यही भएको कारणले गर्दाखेरि म एउटा प्लेन ब्ल्याक कफी बनाउँछु अनि त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ। सो ब्रेकफास्टमा के कस्तो छ तपाईँहरूलाई देखाउने नै छु obviously. So let's go. Alright, so आजभोलि मेरो डाइटमा हल्का चेन्जेस आएको छ। मैले प्रोटिनलाई हल्का डाउन गरेको थिएँ, किन भन्दाखेरि एज you guys no म म्याराथनको लागि प्रेप गरिरहेको छु एन्ड अब लगभग 2 हप्ता मात्रै बाँकी छ। भाइटिकाको विदिन 1 विकभित्र म्याराथन आइसक्छ, 1st of November. So त्यसको लागि चाहिँ मैले कार्ब्सलाई अलिकति अप गरेको छु, कार्ब्समा एकदमै धेरै फोकस गरेको छु, अफकोर्स हेल्दी कार्ब्समा। एन्ड प्रोटिनलाई किन डाउन राखेँ भन्दाखेरि बडी बिल्डिङमा जतिको तपाईँलाई प्रोटिन रिक्वायरमेन्ट त्यो जुन फुलफिल गर्नुपर्ने हुन्छ त्यो धेरै चाहिँदैन, किन भन्दाखेरि बडी बिल्डिङमा you need to build muscles. Of course त्यो भन्दैमा यो होइन कि रनिङमा चाहिँ प्रोटिन नै चाहिँदैन, चाहिन्छ रिकभरीको लागि प्रोटिन is एकदमै एसेन्सियल, तर पनि त्यो लेभलमा चाहिँदैन। सो मैले मेरो प्रोटिनलाई अहिले एटलिस्ट पनि 1.5, 1.4 to 1.5 times per kg body weight राखेको छु। एन्ड बाँकी सबै हेल्दी फ्याट्स अनि त्यसपछि लाएर कार्ब्सहरूमा। फर इक्जाम्पल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो ब्रेकफास्ट, यहाँनिर कहिले म ओट्स खान्छु, कहिले वाइट ब्रेडमा जस्ट ज्याम अनि त्यसपछि लाएर पिनट बटर मिसाएर। आज मलाई ओट्स खान मन लागेको छैन, सो त्यही भएर मैले ब्रेडको लागि अप्ट गरेँ। अनि यो सँगसँगै एउटा फ्रुट्स अनि त्यसपछि फ्रुट्स, एउटा फ्रुट अनि ड्राई फ्रुट्सहरू यहाँनिर टन्नै छ, क्यास्युजहरू छ, किसमिसहरू छ, बदाम भएको। सो प्रोटिन चाहिँ म भरे जिमबाट फर्केर आइसकेपछि आफ्टर वर्कआउट कन्ज्युम गर्छु। सो यही थियो मेरो डाइटको अहिले प्रोटोकल भनौँ अथवा डाइट रुटिन। ब्रेड सकिसकेछ, भरे रिस्टक गर्नुपर्नेछ। एन्ड वर्कआउटको कुरा गर्नु पर्दाखेरि वर्कआउट म के कस्तो गरिरहेको छु, मैले मेरो म्याराथनको लागि प्रेप कसरी गरिरहेको छु, कुन वेमा चाहिँ कुन अप्रोचमा लगिरहेको छु ट्रेनिङहरूलाई, त्यो सबै कुरा तपाईँहरूलाई डेफिनेटली पनि म भन्नेछु बिस्तारै अहिले जिम गइसकेपछि। So here we go, peanut butter, अनि एकदमै टेस्टी हुन्छ यिनीहरूको कम्बिनेसन चाहिँ, लास्ट दामी लाग्छ मलाई चाहिँ। सो here we go, यसलाई यत्तिकै राखौँ, यो बिचमा हुन्छ एन्ड then यो माथिबाट। कफी। यो क्यामेराबाट भिडियो बनाउनु मलाई एकदमै सजिलो भइरहेको छ। एउटा त अटो फ्रेमिङ भएको, अनि अर्को भनेको यो लेन्स 24-70 मैले समातेर ऱ्यान्डम यत्तिकै ह्यान्ड टु ह्यान्ड भ्लग गर्नु पनि मिल्यो, at the same time cinematic सर्ट्सहरू लिन पनि मिल्यो। 70 मिलिमिटरसम्म रिच जान्छ नि त। अनि त्यति मात्रै होइन, यो क्यामेरालाई क्रप मोडमा लग्यो भने 1.6 टाइम्स अझै धेरै रिच पाउँछु, यानि कि 70 इन्टु 1.6 लगभग 105 110 हुन्छ होला। सो त्योसम्मको मैले जुम रिच पाउँछु, जसले गर्दाखेरि सिनेमेटिक सर्ट्सहरू, क्लोज सर्ट्सहरू एकदमै धेरै दामी हुन्छ। अलराउन्डर लेन्स भयो, क्यामेराको त कुरै छोडिदिउँ। So yeah, I'm definitely happy. Alright, so guys, अब धेरै कुरा नगरिकन म यो फिनिस गर्छु अनि त्यसपछि तपाईँहरूलाई एकैचोटि जिममा गएर भेट्छु अनि त्यहाँनिर हामी छलफल गर्छौँ कि हामी के कस्तो वर्कआउट गर्न गइरहेको छौँ।
Alright, so guys, I'm back in the gym. ट्रेनिङको कुरा गर्नु पर्दाखेरि आज मेरो 25 किलोमिटर कभर गर्नु थियो, बट त्योभन्दा अगाडि म के पनि गरिरहेको छु भन्दा मेरो प्रोग्राममा क्यालिस्थेनिक वर्कआउटहरू पनि मिक्स गरिरहेको छु। किन भन्दाखेरि I don't want to miss out on स्किल्सको कुराहरूमा पनि। स्किल्सलाई अलिकति बेस लेभल म बनाएर राख्न चाहन्छु, किन भन्दाखेरि आफ्टर म्याराथन, म म्याराथन सकिसकेपछि back to again calisthenics and जिममा आउन चाहन्छु। सो त्यो बेलाको लागि चाहिँ मैले if base build-up गरिरहेँ भने मलाई प्रोग्रेस गर्न चाँडो हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म स्किल्सहरू पनि गरिरहेको छु, not to intensely, हल्का फुल्का। एन्ड बाँकी मेरो 60-70% चाहिँ रनिङकै प्रोग्राम चलिरहेको छ। सो रनिङ हिजो मैले ट्रेडमिल गरेँ, सो I don't think आज म ट्रेडमिल युज गर्छु होला, किन भन्दाखेरि back to back treadmill use गरेँ भने I think मेरो बडी त्यति साह्रो राम्रोसँग एड्याप्ट गर्दैन होला प्रोग्राममा। सो आज म रोड रनिङ गर्छु, प्रोभाब्ली पनि road running, either road running or track running. So if साथीहरूको टाइम मिल्यो भने भरे म स्टेडियम जान्छु एट अराउन्ड 4 PM। त्यहाँनिर ट्र्याक रनिङ हुनसक्छ, अथवा त्यो भएन भने मेबी भरे बेलुका 9 to 11 2 आवर्सको रोड रनिङ गर्छु होला प्रोभाब्ली पनि, because भोलि मेरो बिहान PT class छैन। सो let's see के हुन्छ, बट अहिलेको लागि I'm going to hit some planches, planche एक्सर्साइजेसहरू, प्रोग्रेसन्सहरू, and let's see how it goes. Alright, so guys, that's the wrap. मेरो जिमको वर्कआउट सकिसक्यो। नाउ भरे 4 बजीतिर इदर म ट्र्याक रनिङ गर्छु अथवा बेलुकातिर 9-10 बजीतिर म आउटडोर रनिङको लागि जान्छु, नाइट रनिङको लागि। डिपेन्ड्स अन क्लाइन्ट्सहरू आज आउनुहुन्छ कि हुँदैन। यदि क्यान्सल गर्नुभयो भने 46को टाइम खाली भयो भने म दशरथ रङ्गशाला जान्छु ट्र्याक रनिङको लागि। इफ भएन भने चाहिँ I think मलाई नाइट रनिङको लागि अप्ट गर्नुपर्छ होला। So guys, that's all. Running गर्दा गर्दा फिजिक सुकिसक्यो, खासै त्यस्तो केही छैन। I'm 68 kilos, 73, 74, 68 पुगेको छ भनेपछि मेजोरिटी भनेको मसल मास नै गएको हो, किन भन्दाखेरि म अराउन्ड 9-10% बडी फ्याटमा इयर राउन्ड बसिरहेको हुन्छ। सो फ्याट जाने कुरा भएन, it's muscles. त्यही पनि केही छैन, म्याराथनको लागि मेरो बडी जति लाइट भयो त्यति राम्रो हो। आफ्टर म्याराथन हामी हाम्रो पिक फिजिकमा अभियसली पनि आउनेछौँ। So yeah, keep watching. I'll see you guys in track running. Track रनिङमा म के के गर्छु तपाईँलाई भरे नै अपडेट गराउँछु है त। अलराइट गाइज, म घर फर्किसकेको छु। नाउ म लन्च गर्न गइरहेको छु, which is gonna be my lunch, yes, which is gonna be my post workout meal भन्दा पनि हुन्छ। तर त्योभन्दा अगाडि म सावर लिएर आउँछु एन्ड then त्यसपछि आज लन्चमा के बनेको छ त्यो तपाईँहरूलाई देखाउँछु। So yeah, keep watching. Alright guys, so shower लिने काम पनि डन भयो। नाउ अब म लन्च गर्न गइरहेको छु एन्ड लन्चमा छ आज मैले आफै सेल्फ कुक गरेको वाइट राइस, सिटी गइसकेको छ। ओ वाउ, अर्को के छ भन्दाखेरि मैले भ्याली एक्सप्रेसबाट आज ग्रिल चिकन मगाएको छु, किन भन्दाखेरि आज मलाई लिटरली आफैले बनाउने केही मन थिएन चिकनहरू, सो त्यही भएको कारणले गर्दाखेरि बाहिरबाट मगाएँ। वाउ, क्या तातो छ यसलाई। Alright, so here we go. So यो चाहिँ होल ग्रिल्ड चिकन हो अनि यसलाई म एकै टाइममा सकाउन सक्दिनँ, मेबी 70% जति सकाउन सक्छु होला। त्यसपछि आधी चाहिँ म भरे डिनरको लागि राख्छु। सो यो सँगसँगै दही कता छ? ओके, दही यहाँ छ। Alright guys, this is it. यहाँनिर सस छ, हल्का स्पाइसी र नर्मलवाला। यो चाहिँ भरेको लागि राख्छु। And this is it. यसमा म आधी अहिले फिनिस गर्छु एन्ड then आधी चाहिँ भरे डिनरको लागि खान्छु। सो या त्यही हो। ओके, टेस्ट गरौँ त सुरुमा। बेस्ट पार्ट भनेको चाहिँ खुट्टा खान एकदम मजा आउँछ। अलराइट गाइज, पहिला म लन्च फिनिस गर्छु अनि त्यसपछि तपाईँहरूलाई रनिङको बारेमा अपडेट एकछिनपछि दिन्छु। So yeah, keep watching.
Alright, so finally guys, 21 kilometer मेरो फर्स्ट हाफ म्याराथन। हामी उज्जवल तारा स्कुलदेखि कहाँनिर भन्दाखेरि एकान्त कुनाभन्दा पर धोबीघाटसम्म पुग्यौँ होला। अनि धोबीघाटदेखि युटर्न लगाएर हामी ठ्याक्कै यहाँनिर पेप्सीकोला गार्डन चोक आएको छु। सो डेभिड यहाँनिर छ। फाँक भइसक्यो यार, टाइम कति? ओइ ला, त्यो उयो कहाँ रेकर्ड कहाँ देखाउँछ?
तिम्रो त्यो भइसक्यो भने उयसमा हुन्छ, वाचमा जान्छ। कति भयो हाम्रो?
सिट, ओके, म मेरो डेटा हालिदिन्छु यहाँनिर कति कुद्यो भनेर। सो यहाँनिर मै Alright guys, finally in the house. Let's go 21 kilometer.
Yeah. Alright guys, that was a very very tough run. मेरो लाइफकै फर्स्ट एभर हाफ म्याराथन थियो यो, त्यही पनि राति। And it is not formal, official होइन, त्यही पनि 21 kilometer is 21 kilometer जे भए पनि। सो घडीमा डेटा छ। सो या एकदमै tough. And the good news is मैले 2 आवर्सभित्र सब 2 आवर्समा सकाएँ। So that is a good sign, good start म्याराथनको लागि। नाउ अब यसपछि म एउटा 30 किलोमिटरको ट्राई गर्नेवाला छु। 30 किलोमिटर if मैले 3 घन्टाभित्रमा सकाएँ भने then we are ready for sub 4 full marathon. So let's see how it goes. अब बिचमा तिहारहरू पनि आउँदैछ, तिहारहरूले गर्दाखेरि अलिकति वर्कआउटमा रुटिनमा ब्रेक लाग्न सक्छ, त्यही पनि I try to manage. So आज एकदमै टफ थियो, कतिपय ठाउँमा चाहिँ मलाई स्टप गरौँ गरौँ लागिरहेको थियो, गर्न सक्दिनँ जस्तो लागिरहेको थियो, बट I did it. जसरी भए पनि will पावरलाई युज गरेर हुन्छ कि। So I did complete 21 kilometer half marathon. So I am very happy. अलिकति यसले मेरो सेल्फ स्टिम बढाइदिएको छ, कन्फिडेन्स बढाइदिएको छ म्याराथनको लागि। सो म्याराथन सकिनु बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो होला, हामीले पसलमा रोकेर मही र आइसक्रिम खायौँ। अनि त्यो लिटरली त्यो फर्स्ट ग्लास अफ मही थियो नि, त्यो यस्तो लाइक हेभेन जस्तो फिल भइरहेको थियो कि त्यो जब मुखमा पऱ्यो नि अमृत अमृत जस्तो फिल भइरहेको थियो कि। एन्ड then अर्को लट पनि माग्यौँ हामीले मही। I think 2.25 लिटरको यदि बोतलमा त्यो मही हालेर दिएको भए हामीले त्यो इन्स्ट्यान्टली त्यो फेजमा त्यो मोमेन्टमा सकाइदिन्थ्यो होला कि। त्यस्तो तिर्खा त्यस्तो प्यास लागिरहेको थियो। सो या तिर्खा लागेर यति धेरै पानी यति धेरै लिक्विड चिज खायो कि सोलिड फुडको याद आइरहेको थियो, केही मिल खाउँ भनेर, तर त्यो पनि एपेटाइट छैन। एकछिन म ब्रेक लिन्छु आधी घन्टा जति, किनकि भन्दाखेरि भोलि मेरो क्लाइन्टहरू हुनु हुँदैन। सो त्यही भएको कारणले गर्दाखेरि म लेट मर्निङसम्म सुत्दा हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि अब म मेरो होल बडीलाई स्ट्याटिक स्ट्रेचिङ गर्छु अनि एन्ड स्ट्याटिक स्ट्रेचिङ पछि म 15 to 20 minutes meditation गर्ने ट्राई गर्छु। त्यतिखेरसम्म अलिकति पेट खाली भयो भने I will it some बिहान बाँकी भएको राइसहरू।
यताउति के के खोजेर म खान्छु। So yeah, sorry for the mess, मेरो रुम एकदमै मेस देखिरहेको छ। यस्तै हो, दसैँ तिहारको माहौल छ, कोही पनि छैन, सबै कुरा मैले ह्यान्डल गर्नु परिरहेको छ। सो मेरो राइट सोल्डर एकदम दुखिरहेको छ फोन होल्ड गर्दाखेरि। सो 400-500 ग्रामको फोनले पनि यति धेरै फरक ल्याउँदो रहेछ। Shit.
Right, so guys, video लामो हुन्छ, that's it. म भिडियोलाई यहीँ ऱ्यापअप गरिदिन्छु। तपाईँहरूले इन्टायर मेरो अहिले के सिनारियो चलिरहेको छ, म्याराथन प्रेप कस्तो भइरहेको छ र मेरो अब के छ त अपकमिङ कन्टेन्टहरूको अनि प्लान्सहरू थाहा पाउनु भइहाल्यो होला। एउटा ओभरभ्यू, जेनरल ओभरभ्यू पाउनु भइसक्यो। सो त्यही हो, म्याराथन पछि I will be back to calisthenics and gym workout, hybrid training again. So त्यतिन्जेलसम्म म बिचमा मेबी मेरो फाइनल म्याराथनको एउटा भिडियो हाल्छु होला, कसरी म त्यो म्याराथन डेको के कस्तो भयो, कसरी मैले सुरु गरेँ र एन्डिङ पोजिसन के आउनेछ, टाइमिङ के कस्तो हुनेछ, त्यसको अपडेट देखाउँछु तपाईँहरूलाई। सो यो जर्नीमा बनिरहनु होला। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do subscribe, like गर्नुहोस्, सेयर गर्नुहोस् एन्ड राम्रो नराम्रो कमेन्ट्सहरू, फिडब्याक्सहरू छोडिदिनु होला, सो that यसले मलाई एकदमै धेरै हेल्प गर्नेछ। यति भन्दै I see you guys in next episode. Thank you so much. Good night.